2 का भेटा समिति अध्यक्षज्यू, 43औं मगर राष्ट्रिय एकता दिवस कार्यक्रम बुलिङटारमा जुन आयोजना भइरहेको छ, यो कार्यक्रमका श्रद्धेय अध्यक्ष नेपाल मगर सङ्घ बुलिङटारका अध्यक्ष पृथ्वीबहादुर राणाज्यू, यो कार्यक्रमका विशिष्ट अतिथि बुलिङटार गाउँपालिका वडा नम्बर 3 र वडा नम्बर 5 का श्रद्धेय वडाध्यक्षज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण विभिन्न सङ्घ संस्थाबाट आउनुभएका पाहुनाज्यूहरू, बौद्धिकालीन गाउँपालिकाबाट आउनुभएका र देवचुली टेलिभिजनका प्रोपाइटर आदरणीय केबी राणाज्यू, यसै गरी नेपाल मगर सङ्घ नवलपुर जिल्ला का अध्यक्षज्यू, यसै गरी विभिन्न वडाबाट आउनुभएका वडा भेटा समितिका सम्पूर्ण महानुभावहरू, कलाकार, यो नेपाली कलाकारको क्षेत्रमा अत्यन्तै उदाउँदै गरेका आदरणीय विमता घरतीज्यू, आदरणीय नितु मगरज्यू लगायत सङ्गीतकर्मी, वाद्यवादक टिम, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट, बुलिङटार गाउँपालिकाको तर्फबाट हार्दिक नमस्कार। जोरले कार्यक्रमको उत्तरार्धमा छौँ। अब मैले बोलिसके पछाडि कार्यक्रम समापन हुने चरणमा छ। मैले बोलिसके पछाडि यहाँ लाइभ दोहोरी लगायत अरू साङ्गीतिक कार्यक्रमहरू केही बाँकी रहेको हुनाले मैले छोटकरीमा खालि आजको कार्यक्रमलाई पिट मार्ने तयारीमा छु। सर्वप्रथम त यो 43औं मगर राष्ट्रिय एकता दिवसको अवसरमा बुलिङटारवासी विशेष गरी लगायत अरू देश विदेशमा रहनुहुने सम्पूर्ण मगर समुदाय, गैर मगर समुदाय सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मैले खालि छोटकरीमा के भन्न चाहन्छु भने मगर समुदायले यो फागुन 15लाई अत्यन्तै भव्यताका साथ मनाइरहेको छ। देशभरि नै यो नवलपुर जिल्लामा पनि सबै पालिकामा अत्यन्तै भव्यतापूर्वक मनाइरहेको छ। यो कार्यक्रम, यो चाड मनाउँदै गर्दाखेरि हामीले खालि एउटै मात्र बुझ्नुपर्ने कुरा के छ भने हामी मगर समुदाय मनोरञ्जनको हिसाबले, खेलकुदको हिसाबले, रङ्ग रमाइलो नाचगान गर्ने हिसाबले, खाने पिउने हिसाबले अत्यन्तै हामीहरू अगाडि छौँ। यो मानेमा कि हामी सांस्कृतिक रूपले अत्यन्त अगाडि छौँ, तर पनि राज्य निर्माणको सवालमा, राष्ट्र निर्माणको सवालमा र हामीले नेतृत्व गर्ने सवालमा हामीहरू अलिक पछि परेका छौँ। हामीले पूर्वका साथीहरूले थुप्रै कुरा गर्नुभयो। नेपालको थुप्रै व्यवस्था परिवर्तनको आन्दोलनमा नेपालले जुन किसिमको उपलब्धिहरू अहिलेको समयसम्म हासिल गरेको छ, यो सम्पूर्ण उपलब्धि हासिल गर्ने सन्दर्भमा मगर समुदायको अत्यन्त उल्लेखनीय भूमिका छ। सबभन्दा बढी अग्रणी भूमिका मगर समुदायको छ। यति हुँदाहुँदै पनि हामीले यति धेरै हाम्रो व्यवस्था परिवर्तनमा, राष्ट्र निर्माणमा यति ठुलो योगदान मगर समुदायको हुँदाहुँदै पनि हाम्रो शासकीय र हाम्रो प्रशासकीय ठाउँमा मगर समुदायको उपस्थिति अझै पनि अलिकति न्यून रहेको छ। यो के कारणले हो भन्दै गर्दाखेरि हामीहरू मगर समुदायले हाम्रो अध्ययनको सवालमा, हामीले हाम्रो अधिकारलाई सुनिश्चित गर्ने सवालमा, अधिकारलाई रक्षा गर्दै विकास गर्ने सवालमा हामीहरू अझै पनि पछि परेको छ। बुलिङटार गाउँपालिकाले कार्यक्रम त 3 दिन, 2 दिन, 4 दिन, 5 दिन भव्यतापूर्वक मनाउँछ, तर यत्रो भव्यतापूर्वक मनाउँदै गर्दाखेरि फेरि पछि पनि अब बुलिङटार गाउँपालिकाले आगामी समयमा मगर समुदायलाई कसरी एकत्रित गर्दै एकताबद्ध गोलबन्द गर्दा अगाडि बढाउने भन्ने सन्दर्भमा अझै पनि हामीहरू अन्यलमा छ। मैले हिजो अस्ति पनि अरू थुप्रै फोरममा पनि भन्दै आएको छु, म भन्दै आएको छ कि मगर समुदाय अझै पनि केही हिसाबले हामीहरू अन्तर्हृदय अलिकति अन्तर्मुखी स्वभावको हुन्छ, अलिकति आफूमा भएको प्रतिभा प्रस्फुटन गर्ने सवालमा त्यो सन्दर्भमा हामीहरू अझै पनि अलिकति लाज मान्ने, अलिकति सङ्कोच मान्ने परिस्थिति मगर समुदायको रहेको छ। त्यो अर्थमा अब हामी नाच्ने, गाउने, पिउने, खाने र सांस्कृतिक पर्वहरू मनाउने कुरा मात्रै नभइकन साङ्गठनिक रूपमा पनि हामी एकजुट भएर राष्ट्र निर्माणको सवालमा हाम्रो देशलाई विकास र समृद्धितिर अगाडि बढाउने कुरामा पनि मगर समुदायको अत्यन्त महत्त्वपूर्ण भूमिका रहनु पर्दछ। मैले यति भन्दा भन्दै मैले हिजो पनि जोडेको थिएँ कि मगर समुदाय आफ्नो मगर जाति हो भनेर गर्व गर्ने ठाउँ पनि अलिकति कम भएको मैले महसुस गरेको छु। नेपालको जनसङ्ख्याको हिसाबले भन्ने हो भने जनजातिमा सबैभन्दा बढी जनसङ्ख्या भएको मगर समुदाय छ। नेपालको अरू थप जनसङ्ख्याको हिसाबले पनि अझ हामी तेस्रो जनसङ्ख्या भएको अवस्थामा छ। यति हुँदाहुँदै पनि हामीले अझै पनि आफ्नो थर हामी मगर हो भन्ने सवालमा हामीहरू अझै पनि अलिकति पछि परेको अवस्था भएको हुनाले सम्पूर्ण मगर समुदाय, मगर दाजुभाइ दिदीबहिनीहरूलाई हामीहरू मगर समुदायको उत्थानको निम्ति र मगर समुदायको पहिचान भनेको अरू समुदायको लागि योगदान पनि हो। अरू समुदायले मगर समुदायबाट सिक्नुपर्ने धेरै कुराहरू छ भन्ने कुराको पनि मैले यहाँ राख्दै अब यो कार्यक्रम साङ्गीतिक माहौल भएको हुनाले अब यस पछाडि थप अरू कार्यक्रमहरू रहेको हुनाले तपाईँहरू सम्पूर्ण यहाँ उपस्थित हुनुभएका महानुभावहरूलाई फेरि पनि मगर दिवसको, मगर स्थापना दिवसको, मगर एकता दिवसको हार्दिक शुभकामना व्यक्त गर्दै फेरि अर्को कार्यक्रममा जोडिने कुरामा तपाईँहरू सम्पूर्णलाई अर्को कार्यक्रम रहने कुराको पनि मैले व्यक्त गर्दै यहाँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक शुभकामना, हार्दिक बधाई भन्दै यो मगर सङ्घ बुलिङटार कार्य समितिको जुन कार्यक्रम भव्यताका साथ जुन आयोजना गरिराख्नु भएको छ, यहाँहरूको सिङ्गो टिम र बुलिङटारमा रहेका सबै मगर समुदाय, गैर मगर समुदाय, सम्पूर्ण प्रगतिशील समुदायलाई धेरै धेरै धन्यवाद र आगामी समयमा तपाईँहरूको उत्तरोत्तर उन्नति प्रगतिको कामना गर्दै आफ्नो भनाइ यहाँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद। झर्ने जय मगर।